अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाह रब्बिल आलमीन, वस्सलातु वस्सलामु अला रसूलिल करीम, अम्मा बाद। मेरे भाई दोस्तों, ध्यान दो, ए नो, ए नो, ए बच्चे बोलता है, उसकी वजह यह है कि हम मानने वाले नहीं हैं, हम मानने वाले नहीं हैं, मानने की सलाहियत नहीं है। इस वजह से आज हमारा मुआशरा परागंदा है और निकाह बहुत ही मुश्किल है, शादी बहुत ही मुश्किल है और ज़िना बहुत ही आसान है। जबकि अल्लाह के रसूल सल्लल्लाहु अलैहि वसल्लम ने फरमाया कि निकाह आसान है। निकाह क्या है? आसान है और ज़िना भारी है, मुश्किल है। लेकिन आज हम सभी थोड़ा नज़र पसार कर देखिए, नज़र खोल कर देखिए कि निकाह को इतना मुश्किल बना दिया है। ए मेरे बेटी, थोड़ा ध्यान दो, तुम लोग बातें मत करो। निकाह को इतना मुश्किल बना दिया है, इतना मुश्किल हो गया है कि ज़िना आसान हो गया। तो आए दिन देखिए, उसकी वजह यह है कि हमारे अंदर मानने की सलाहियत नहीं है। नबी पाक सल्लल्लाहु अलैहि वसल्लम की सुन्नत और सीरत पर अमल करने की हमें कोशिश नहीं है, हमारी कोशिश नहीं है, मानना नहीं चाहते हैं कि इस अमल पर चलें जो नबी पाक सल्लल्लाहु अलैहि वसल्लम जो हमारे रहबर हैं, हमारे पैगंबर हैं, वो हिदायत की किताब लेकर आए हैं, जिस हिदायत की किताब में ये सारी बातें लिखी है कि निकाह आसान है और ज़िना मुश्किल है। आज हम और आप अपने मुआशरे में गहरे, तो हमारा मुआशरा जो हर तबके के लोग उसमें हैं, हर घरों में बेटियां हैं, सबके लिए आसान हो जाएगा। लेकिन आज बहुत ही मुश्किल है, जिसके घरों में दो चार बेटियां हैं उसके लिए बड़ा मुसीबत है, बड़ा कठिन घड़ी है। दिन रात फिक्रमंद है, परेशान है। क्यों? हमारा रवैया, हमारा किरदार, हमारा जो है अमल जो है ऐसा है जिस बिना पर जो है आज निकाह हमारे लिए मुश्किल हो गया, भारी हो गया है, जिसके घर बेटियां हैं। इसलिए मेरे भाई दोस्तों, हम सभी से दरख्वास्त करेंगे कि निकाह को आसान करो, सुन्नत के मुताबिक निकाह करो, कोई लेन देन ना करो, खुशी बनेगा इंशाअल्लाह। बेटी वालों को तो देगा इंशाअल्लाह, खुद देगा, लेकिन निकाह को आसान करो, खुशदिली से निकाह करो, इंशाअल्लाह करेंगे भाई। तफसील में जाएंगे, बड़ा लंबा वक्त होगा, सारे लोग परेशान हैं। हाँ, इसीलिए अल्लाह ताला से दुआ करते हैं कि अल्लाह ताला हम सबको अमल की तौफीक अता फरमाए। अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाह, नहमदुहु व नस्तईनुहु व नुमिनु बिही व नतवक्कलु अलैहि व नऊज़ु बिल्लाहि मिन शुरूरि अनफुसिना व मिन सय्यिआति अअमालिना। मन यहदिहिल्लाहु फला मुदिल्ल लहु व मन युद्लिलहु फला हादिय लहु। व नशहदु अन ला इलाहा इल्लल्लाह व नशहदु अन्ना मुहम्मदन अब्दुहु व रसूलुहु। अम्मा बाद, क़ाल अल्लाहु तआला फिल कुरआनिल मजीद वल फुरक़ानिल हमीद। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहन नासु इत्तक़ू रब्बकुमुल्लज़ी खलक़कुम मिन नफ्सिन वाहिदा व खलक़ मिन्हा ज़ौजहा व बस्स मिन्हुमा रिजालन कसीरन व निसाअ वत्तकुल्लाहल्लज़ी तसाअलून बिही वल अरहाम इन्नल्लाहा काना अलैकुम रक़ीबा। व क़ाल मौज़िअ आखर, बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहल्लज़ीना आमनू इत्तकुल्लाह हक़्क़ तुक़ातिही व ला तमूतुन्न इल्ला व अंतुम मुस्लिमून। व क़ाल मौज़िअ आखर, बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहल्लज़ीना आमनू इत्तकुल्लाह व क़ूलू क़ौलन सदीदा युस्लिह लकुम अअमालकुम व यग़फिर लकुम ज़ुनूबकुम व मन युतिइल्लाह व रसूलहु फ़क़द फ़ाज़ फ़ौज़न अज़ीमा। व क़ालन नबिय्यु सल्लल्लाहु अलैहि वसल्लम, النکاح من سنتی، وقال فمن رغب عن سنتی فلیس منی، او کما قال علیہ الصلوۃ والتسلیم۔ جناب حضرت صاحب کی صاحبزادی مسمات بی بی افسانہ خاتون، جس کا دین مہر 1 تولہ سونا بشکل زیور، بگواہان جناب ریاض الدین صاحب راجبراج احمد پور و جناب محمد یوسف صاحب سفتان نگر پالکا 2 نمبر اور حاضرین مجلس کے موجودگی میں بحیثیت قاضی کے افسانہ خاتون کو میں نے آپ کی زوجیت میں دیا، کیا آپ نے قبول کیا؟ کہیے میں نے قبول کیا۔ جناب حضرت صاحب کی صاحبزادی مسمات بی بی افسانہ خاتون، جس کا دین مہر 1 تولہ سونا بشکل زیور و گواہان جناب ریاض الدین صاحب راجبراج احمد پور و جناب یوسف صاحب سفتان اور حاضرین مجلس کی موجودگی میں بحیثیت قاضی کے میں نے افسانہ خاتون کو آپ کی زوجیت میں دیا، کیا آپ نے قبول کیا؟ تو یہ قبلت، زوجت، نکحت۔ دعا کریں بھائی، ربنا تقبل منا انك انت السميع العليم وتب علينا انك انت التواب الرحيم۔ ربنا اننا آمنا فاغفر لنا ذنوبنا وان لم تغفر لنا وترحمنا لنكونن من الخاسرين۔ اے اللہ، اے پاک پروردگار عالم، اس پاک مجلس کو قبول عطا فرما، اس پاک نکاح کو قبول عطا فرما۔ اے اللہ، تیرے نبی کی سنت کو زندہ کیا گیا ہے۔ اے اللہ، اے مولا کریم، اس نکاح کو بے حد قبول عطا فرما۔ تو حضرت علی، حضرت فاطمہ رضی اللہ تعالیٰ عنہما کے نکاح کو قبول فرما۔ اے اللہ، ان سے جو اولاد ہو، اے اللہ، صالح ہو، نیک ہو، حافظ قرآن ہو، عالم دین ہو۔ اے اللہ، اسے تو دین کے لیے قبول فرما۔ اے اللہ، اسے تو مستقبل کا روشن چراغ بنا۔ اے اللہ، ان دونوں کے مابین تا حیات آپسی اتفاق، اتحاد، میل محبت عطا فرما۔ اے اللہ، ان دونوں کے گھروں کے درمیان بھی آپسی میل ملاپ اور میل محبت عطا فرما۔ اے اللہ، آپسی جوڑ عطا فرما۔ اے اللہ، ان دونوں گھروں میں، اے اللہ، تا حیات آپسی میل ملاپ محبت عطا فرما۔ اے اللہ، اس نکاح کی برکت سے اس شرکائے مجلس کی تو مغفرت فرما۔ اے اللہ، اس نکاح کی برکت سے عالم اسلام کی حفاظت فرما۔ اس شرکائے مجلس کی برکت سے، اے اللہ، جتنے دینی ادارے ہیں ان سب کی حفاظت فرما۔ اے اللہ، اس پاک نکاح کی برکت سے، اے اللہ، پورے امت مسلمہ کی حفاظت فرما۔ عامۃ المومنین مومنات کی حفاظت فرما۔ اے اللہ، اے اللہ، جو کچھ مانگا وہ بھی عطا فرما، جو مانگنے سے رہ گیا تو اپنے شایان شان عطا فرما۔ اے اللہ، اس مختصر دعا کو نبی پاک صلی اللہ علیہ وسلم کے صدقے طفیل میں تو قبول عطا فرما۔ صلی اللہ تعالی علی خیر خلقہ محمد و آلہ وصحبہ اجمعین۔
اللہ۔